अहिले चाहिँ हामी अमरसिंहमा छौँ होइन, अमरसिंहमा छौँ। टक्क लगाएर इसान भाइ पानी किन्न गएको छ। यस्तो छ अमरसिंहको माहौल चाहिँ। हामी अहिले अमरसिंहमा इसान भाइ पानी लिन लागेको छ, त्यहाँ फेरि पानी लिन गएको छ। म चाहिँ यहाँ छु गाइस, बवाल बारमा गाडी धुलो, टक्क हाइवेको बाटो। इसान भाइ हेटौँडातिरको प्रस्थान। हाम्रो इसान भाइ चाहिँ पुरै एन्टिकको मजमा पानी लिएर आइसकेको अवस्था एक कार्टुन। टक्क यस्तो छ माहौल चाहिँ, सर्लक्क लाएर के कस्तो हुन्छ आजको दिनहरू तपाईँलाई देखाउने नै छौँ। किप वाचिङ है त गाइस। लगडा इसान भाइले पानी सानी लिएर आइसक्यो। बवाल पारामा हेर नि इसान भाइ, टक्क पानी हाल्दै भाउजूको झोला निकालिदियो अरे भाउजूको। ल ल ल पानी त यहीँ राख, दुई बोतल मात्रै निकाल क्या, भित्र उता राखेर काम छैन क्या। दुई बोतल मात्रै राखेर टक्क पानी एक कार्टुन किनेपछि चाहिँ सेफ हुन्छ है केटा हो। तपाईँहरू पनि लामो जर्नी गर्नु लाग्नुभएछ भने चाहिँ टक्क पानी सानी किनेर हिँड्दाखेरि चाहिँ बवाल हुन्छ गाइज। हामी चाहिँ अब सर्लक्क लगाएर निस्किन्छौँ। अब के कस्तो हुन्छ तपाईँलाई चाहिँ त्यहीँ गएर भेटौँला, बाटो बाटोमा के कस्तो हुन्छ तपाईँलाई हेर्दै गर्नु त। लगडा हामी चाहिँ टक्क लगाएर चाहिँ पियु गेट आइसकेको अवस्था, ट्याक्क पियु गेट होइन त। यहाँबाट चाहिँ हामीले नयाँ गेस्ट हाम्रो लिन्छौँ होइन त।
को होला त त्यो गेस्ट?
को होला त हामीलाई लिन आउँदैछ। टक्क यहाँबाट चाहिँ हामीले उसलाई लिएर टक्क जान्छौँ, उसको ट्याक्क गएर चाहिँ अब हामी प्रस्थान हान्छौँ हेटौँडातिर।
त्यो गाडी पाइन्छ।
अब हाम्रो नयाँ गेस्ट चाहिँ उहाँ नै हो होइन, उहाँको क्याफे होइन त मिलन भाइ? जाम हिँड ल, भ्याटभुट गर है।
ल पानी खाएर नि जाम्ला है, कपडा लाउँछ नि त। ल
लगडा हो। अब मिलन भाइ अगाडि एकैछिन मिलन भाइ घरमा बसिन्छ 5 मिनट जति होइन, त्यसपछि हामी हाम्रो ट्याक्क निस्किन्छौँ टक्क आफ्नो डेस्टिनेसनतिर है त गाई।
आफ्नो घर
लगडा हामी चाहिँ यहाँ मिलन भाइ घर आइसकेको अवस्था होइन।
Welcome छ है दाइ, सानो घर
सानो हो कि ठुलो हो यो? कोरियाको कमाइ हो।
कोरियाकै हो यो त। बस्नु।
सानो सानो घर भन्ने यत्रो ठुल्ठुलो टिभी राख्ने के हो खास गरी कुरा
यो त पहिले नजाँदै किनेको दाइ।
हो? अनि खै त अनि बहिनी
मैले माथि छोरीलाई सुताउँदा होला नि, यहाँ बहिनी पनि हुन्छ।
ल फास्ट गर, भ्याटभुट गर।
ल झ्याम्नु त 5 मिनट बसेर तपाईँ धेरै बस्नु पर्दैन।
ल ल रेडी भयो फास्ट 5 मिनट है। अहिलेलाई चाहिँ मिलन भाइ रेडी हुन्छ केटा हो।
मम्मी बाबा यता क्याफेमा, मम्मी यता आन्टीको घर जानुभएको क्या।
हामी चाहिँ टक्क लगाएर चाहिँ अब यहाँ बसिन्छ एकैछिन अनि निस्किहाल्ने हो नि त।
टाइमहरू चाहिँ कति टाइम लाग्दो रहेछ?
ल टाइम हेर त, टाइम हेर ल। यहाँ मिलन भाइ घर आएर चाहिँ टक्क मिलन भाइले यहाँ कोक सोक खायो, मैले चाहिँ पानी।
भाइ त रेडी हो कि जाम भनेको 10 मिनटमा रेडी हो कि।
मिलन भाइ रेडी भइसक्यो। अब मिलन भाइ रेडी भइसक्यो, हामी अब चलिदिन्छौँ। अब यात्रा चाहिँ बवाल हुन्छ होइन त मिलन भाइ, होइन?
डेन्जर हो नि, म हिँडेपछि अनि डेन्जर हुन्न भने
बवालै हुन्छ नि होइन, ब्याक टु ब्याक पुरै। तिमीलाई खै त ब्याक टु ब्याकको टी सर्ट यार।
त्यो तपाईँले दिनुभएको छैन, कालो त लाग्यो नि त।
अँ त्यो पनि हो,
अहिले यहाँ बाटा लेखिदिने हो कि किनेर जाम्ने हो, पछाडि लेखिदिने होइन।
ए बनाइदिने हो ठाउँको ठाउँ। अच्छा सही हो सही हो, बनाइदिइहाल्ने होइन त, गाह्रो।
हामी चाहिँ हिन्दी लियो कि इन्डिया लियो, हिन्दी मान्छे रोकथाम छैन कि इन्डिया लियो।
सही हो। अब हामी चलिदिन्छौँ केटा हो।
अब इन्डिया लियो कि
लगडा अब टक्क लाएर चाहिँ हामी चाहिँ अब मिलन भाइ घरबाट निस्क्यौँ। अब टक्क बाटोमा गएर चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँला। बवाल तरिकाले चाहिँ आजको जर्नी बवाल हुन्छ है त गाइस। छर्रा दह्रो हान्दा हामी दौली आइयो केटा हो होइन। यहाँ पानी दह्रो छर्रा हान्दा चाहिँ के हो, यो छर्रामै हानिदिने हो क्या बरु वास।
होइन, फ्रीमै धुने हो। एउटा केटा भाइरल भएको थियो नि, मेरो गाडी पनि धोइदियो भनेर क्या, यस्तरी यस्तै देखाएर सर धोइदिएको थियो नि बाटोमा।
हेर न यहाँ पुरा सिसामा हानेको हेर न छर्रा
धोइदिन्छ क्या अहिले नजिक घर त, फ्रीको वास हो नि त्यो त।
है, फ्रीको वास पुरै।
500 रुपियाँ त जोगी हो।
अगाडि लडेर यस्तै राखिदिने हो क्या,
अहिले फेरि बाटोमा फेरि अहिले धुलो उड्यो भने फेरि फ्रीको वास भन्दा नि बवाल हुन्छ नि फेरि।
हाँसिन्छ त फेरि नि। यो धुलो त अगाडि उडि नै रहेको त, नि बाटो नदेखि चलाइएको ढुक्क, केही देखि छैन
बाटो त हेर्नै पर्दैन कि प्लेनमा चढेपछि।
हो।
कहाँ बाटोमा हिँड्यो भने त नि हामी आकाशमा हिँड्ने मान्छे कहाँ
आकाशमा हिँडेको मान्छेहरूले कहाँ चिन्छ त नि होइन, बाल हुन्छ त नि होइन। सही हो सही हो। लगडा बाटो बवाल छ, त्यहाँ ड्याम हेर न होइन, बवाल छ त होइन मिलन भाइ।
दामी हो नि त यार। पानी हेर्नु कस्तो निलो।
पानी हेर न कस्तो बवाल छ है।
ओए ओए समुद्रमै आएको त बिलुवा त।
अनि बवाल है, बोटिङ सोटिङ नि हुँदो रहेछ यहाँ त।
ओए ए के होइन, मोटर बोट रहेछ त यार यहाँ।
के ऱ्याफ्टिङ हो कि के हो खास गरी है, बवाल रहेछ त यार ठाउँ त यार, बवाल रहेछ त।
मोटर बोट रहेछ दुईटा।
मोटर बोट
ए भनेपछि त नेपालको झन्डा हल्लाएर गुइँ गुइँ पार्ने रहेछ यार।
यहाँ पनि नारायणघाटमा पनि गर्छ, त्यहाँ बस्ने ठाउँ पनि रहेछ फेरि यस्तो टक्क होइन। बाटो चाहिँ फेरि बवालै खगडा हो माचिस। इसान भाइ के गर्दै हो?
म यहाँ भ्यू हेर्दै आनन्द भएर चिल।
हामी इन्जोय हो पुरै।
तातो हावा यार।
मिलन भाइले इन्जोय लिइरहेको होइन।
मैले त हेर्नु पुरै
अनि यहाँ फेरि अर्को म्याडम चाहिँ सुत्नु भयो फेरि बबाल। गाह्रो छ मार्केटमा। ल हामी चाहिँ टक्क अब
गाह्रो भाउजू नि यहाँको मोटर बोटको भ्यू हेरेर पाउनु भने कि सर र कुदायो हेर्न मजा हुन्थ्यो यार।
त्यही भनेको त दामी। अब हामी टक्क अब यहाँ उस भइहाल्यो, पछि फर्किँदाखेरि पसौँला, नत्र अब आबु खैरानीतिर, किनभने हामीलाई हतार छ नि त हेटौँडा पुग्नु होइन।
ठ्याक्कै आइसकेको रहेछ नि। आज त हतार एकदम।
यहाँ दामी रहेछ, यहाँको भाइब्स पनि दामी होला जस्तो लाग्यो यार।
एक बोटिङ त हान्नु पर्थ्यो होला यार फर्किने बेला।
वान नाइट स्टे आउँदाखेरि दामी होला जस्तो लाग्यो यहाँको भाइब नि है। सही छ ल।
के हो इसान आउँदाखेरि हान्ने हो?
यो चाहिँ आबु खैरानी आइपुग्नुभन्दा अलिकति यतापट्टि हो है केटा, दामी रहेछ यार,
पौडी हान्ने हो नि दाइ, डुङ्गा त जोड्ने छ।
कहाँ पौडी हान्छ त्यस्तो फोहोर पानी यार।
दामी छ सही हो।
पानीमा त हुँदैन नि।
पौडी त मजा आउँछ नि होइन, कस्तो पानी फोहोर खोलामा आइसकेपछि अनि
पौडी हान्ने मिलन दाइ डरायो कि, मिलन दाइ डरायो।
एलर्जी हुन्छ कि एलर्जी यस्तो पानी यो एकै ठाउँ जमेको पानी।
केही हुन्न क्या, नुहाइन्छ फेरि ढुक्क। ल केटा हामी चाहिँ अब चल्दैछ है त हाइवेतिर। केटाहरूलाई चाहिँ थाहा छैन भने चाहिँ त्यहाँ थुनेको ड्याम चाहिँ यहाँ ल्याएर झार्ने हो होइन, तर मलाई पनि थाहा थिएन यार, मिलन भाइले भनेपछि थाहा पाएँ। टक्कै मर्स्याङ्दी हाइड्रो पावरमा चाहिँ ट्याक्क झार्दो रहेछ बवाल होइन त।
हामी अब यहाँ आइसक्यौँ है।
यहाँनिर हामी अब मुगलिन आइपुग्नु थाल्यो होइन,
यहाँ ल्याएर झारेर ट्याक्क
मर्स्याङ्दी यो ड्याममा ल्याएर यहाँबाट झार्दो रहेछ। कताबाट झार्छ त मिलन भाइ यार?
यो माथि उता हो कि बन्दीपुर साइडबाट झार्छ कि दाइ?
हो त्यसरी झार्छ,
त्यहाँ माथिबाट पायो भने तपाईँले।
बन्दीपुर साइडबाट पो झार्छ, मलाई थाहै थिएन कसम भनेको।
दाइ माथिबाट झार्ने हो नि, यहाँ देखिन्छ कि तर तपाईँले गाडी चलाउँदा हेर्न मिलेन, माथिबाट लिएर आउँछ कि पाइप।
अनि ठिक छ ठिक छ, ए ठिक छ ल बवाल। ल त्यो म त्यही भएर बिचमा पुरा खोलाहरू सुकिरहेको थियो कि पुरै, मलाई पनि थाहा थिएन। मलाई यहाँ डाँडाबाट झार्दो रहेछ केटा, तिमीलाई पनि थाहा छैन भने चाहिँ यो कुरा नयाँ नलेज भयो होइन। थाहा छ भने त भइहाल्यो, you're educated है केटा, थाहा रहेछ भने चाहिँ।
यो इशानले चाहिँ माछा मार्नलाई थुनेको भन्ठानेर छ कि यसले चाहिँ माछा मार्नलाई खोला सुकाएको भन्ठानेको।
इशानले चाहिँ फेरि अर्कै सोचिरहेको छ, उहाँ आबु खैरानी भन्दा उता गरेको होइन, उता ड्याम छ, यहाँ ल्याएर झार्दो रहेछ, दामी रहेछ। तर जे होस् ठिक लाग्यो मलाई, पहिलो कुरा थाहा पाउनु पाइयो होइन। केटाहरूलाई थाहा छैन नि, केटाहरूले पनि थाहा पाउनु पऱ्यो अब यस्तो रहेछ सिस्टमहरू भनेर।
मजा
हाइड्रो निकाल्ने सिस्टम होइन, बिजुली निकाल्नेमा ठिकै बाल्न पऱ्यो नि त आगो।
पऱ्यो पऱ्यो एकदम।
सही हो ल। केटा हामी चाहिँ यहाँ मुगलिनको टक्क बिच रोडमा छौँ। केटाहरू मुत्न गएछन् फेरि उता। इशान के भयो अरे बाहिर? वाइल्ड गर्मी हो, केटाहरू मुत्न डाँडा डाँडा खोजिरहेको छ यार। म त यहीँ मुत्दिन्छु छेउमा, केही फरक पर्दैन। टक्क यहाँ चाहिँ ओसिन चाहिँ सुतिरह। टक्क हामी चाहिँ अब लगभग 5-10 मिनटमा नारायणघाट आइन्छ होला, दासढुङ्गातिर आउनु थाल्यो। ल केटाहरू चाहिँ मुत्न पनि टाढा टाढा चढिरहेको नै गाइज। त्यो आइसकेको अवस्था होइन त, हलुका भयो नि त, रिल्याक्स्ड गाह्रो होइन त
फालेर ए फाल्यो होला यार दाइ यार, 250 ml यार।
हो।
म त 1 लिटर हो।
1 लिटरै हो, आज गाह्रो।
त्यसले त फाल्यो होला। लामो लामो फेर लामो समय फेऱ्यो कि
अब हामी लागिन्छ है त गाइज। लगडा हामी चाहिँ अब बाइपासतिर आइयो। अब हामी चाहिँ यता गयो भने चाहिँ नारायणघाट बजार पुगिन्छ कि अरे होइन, सिधा गयो भने हामी चाहिँ टक्क मोडेर चाहिँ यतातिर लागिन्छ होइन, सलक्क लगाएर। अब हामी चाहिँ नारायणघाट आइसक्यौँ। आजको हेर्दै हेर्दै के कस्तो भइरहेछ तपाईँहरूलाई चाहिँ बोरिङ त लाग्छ छैन होला, बोरिङ नमानिकन हेरिदिनु होला, रमाइलो हुन्छ अहिले होइन। गाडीमा बस्ने बेला त के रमाइलो हुन्छ र, एकछिनमा रमाइलो हुन्छ है त गाइज।
यहाँ त भाइब्सै आएन नि अहिले त।
सही हो। हामी चाहिँ यहाँ टाढी आइसक्यौँ। यहाँ निरन दाईको कलेक्सन आएछ, दुइटै निरन दाईको हो क्या। ल टक्क गएर किन त्यहाँ गएर बस्यो हुन्छ। यहाँ निरन दाईलाई चाहिँ हामी भेट्छौँ, दाई छन् कि छैनन्। यहाँ निरन दाई छैनन् जस्तो छ। हजुर नमस्ते,
नमस्ते
दाई हुनुहुन्न?
दाइ, नमस्ते दाइ, हुनुहुन्छ?
कता हुनुहुन्छ त नि?
म एकछिन भाइ, अनि बेबीलाई
लगडा अब यहाँ चाहिँ यस्तो पसल छ ल।
के हुन्छ?
ल यहाँ भेप सेपहरू पनि पाउँदो रहेछ केटा हो। ल हेर यस्तै छ केटा हो, सलक्क लाएर। मिलन भाइ
हेलो
हजुर
के छ तिमीलाई यस्तै पसल खोल्न मन लाग्यो?
मनिष भाइ आउनु न भन्नु।
त्यस्तो पसल, त्यस्तो पसल होइन, चप्पल त राम्रो पायो है।
चप्पल सप्पल होइन ट्याक्क होइन त।
होइन म हेर्दै भेपहरू पफहरू हेर्दै हो कि
लगडा हामी चाहिँ यहाँ टक्क भेटिन्छ।
कुन ए मार्केटमा सामान यता धेरै पाइएको त यो उ त्यहाँ हेर्नु उ त्यो कता गयो एउटा उ त्यहाँ त्यो कति हजार पायो अरे उ त्यो 8000 रहेछ त्यसको भन्दा उतापट्टिको
यस्तो इसको इसको त्यो 5000 के त्यही फङ्की ल्यान्ड त हो।
8000कै भङ्गिल्यान्ड उतापट्टिको डिवान छ त यार, यहाँ उठाइदिने सबै
ए त्यो एलएफ बारको गाह्रो है,
डिवान जति सब उठाइदिनु पऱ्यो।
डिमान्ड सर्टेज माल छ है, गाह्रो छ।
नबिकेर हो कि रहेको हो कि यो
लगडा यहाँ निरन दाई नै हामी माझ आइसक्नु भयो होइन।
उमेडा आयो उमेडा।
के हो दाई, तपाईँ त स्लिम हुनुभयो क्या, झन् झन् दुब्ला र।
ओ स्लिम हुनु पऱ्यो नि भाइ यार।
गर्मीले त्यो बोसो सुक्यो होला नि अब।
भाउजू त्यहाँ चप्पल लिने भन्ने थियो कि, जानु न एकचोटि उता, त्यहाँ चप्पल लिने भन्थ्यो कि।
अन्त गर्मी त हट्छ कि।
ल यस्तो छ यहाँ दाई आइसक्नु भयो। दाई के छ तपाईँको, कस्तो चलिरहेको छ व्यापार?
बिन्दास छ भाइ हाम्रो,
बिन्दास छ,
बिन्दास पारामा गर्ने टेन्सन नलिकन ब्याक टु ब्याक होइन।
खास यो चप्पल कति पर्छ?
ब्याक टु ब्याक हो। ल दाईसँग भेट भयो, अब हामी टक्क एकछिन गफ गर्छौँ अनि निस्किन्छौँ है त।
ब्याक टु ब्याक कति पर्छ?
मोमो आएर होइन, के को मोमो रे दाई हो?
अनि के खान्छ त ओसिनले? खोइ ओसिनले के खान्छ?
के को मोमो रे दाई हो? चितवनको हात्तीको मोमो होइन?
चितवनको हात्तीको मोमो हात्तीको हो
चितवनको हात्तीको मोमो रे। मिलन भाइ कस्तो छ त?
फेरि हात्ती माऱ्यो भने तपाईँलाई केस पर्ला नि फेरि। मोमो खाने केटाहरूले हात्तीको
यो चाहिँ फेरि मयुरको अन्डा है, फेरि यो मयुरको अन्डा
मयुरको अन्डा रे फेरि। ईशान भाइ
मयुर मार्ने नि केस लाग्छ फेरि।
मयुरको अन्डा बाँच्छु मैले अब। मयुर
कालो छ नि त, के कानुन लाग्ने चितवन भाइ?
गाह्रो छ है, गाह्रो छ। मयुरको अन्डा अनि यो हात्तीको मोमो है त गाइस।
हात्तीको मोमो हो।
अब हामीले हानिन्छ अब बवाल। हामी यहाँ खासा चाहिँ खाएर टक्क निस्किन लाग्यौँ। यहाँ दाइसँग भेट पनि भयो, खुसी लाग्यो। दाइले चाहिँ बवाल यहाँ व्यापार गर्दै हुनुहुन्छ भाइ छन् यहाँ होइन भाइ? ल ल दाइ राखिदिन्छु है। ल ल हामी चाहिँ यहाँ चितवनमा छौँ भने चाहिँ टक्क यहाँ आएर चाहिँ किन्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन।
Thank you for coming. Have a safe journey. Okay, thank you.
Thank you. ल भाउजू जान्छु है। ल ल दाइ है। ल अब हामी चाहिँ टक्क तपाईँहरूलाई चाहिँ हेटौँडा पुगेर भेटौँला होइन त, हेटौँडा पुगेर भेटौँला कि होइन?
है लाग्न पऱ्यो अब है।
सही हो। हामी चाहिँ अब टाढीबाट निस्किसकेको होइन, अब हेटौँडा पुगेर चाहिँ तपाईँहरूलाई भेटौँला। टाढीबाट नि टक्क त्यहाँ पसेर निरन के अरे हाम्रो निरन कोरियनमा पसेर पनि निस्क्यो अमित दाईकोमा ट्याक्क। अब तपाईँहरूलाई चाहिँ हेटौँडा गएर भेटौँला है त।
थाहा छैन।
थाहा छैन नि मलाई।
सरप्राइज।
हेर भर्खर आउने हो, के खाने अब?
ए नखाने
हिँडाउने हिँडाउने जाने नहेर जाने।
आज फेरि के अरे त्यो सामान
यो त कहाँबाट होला अब? छोरो के खाने?
अब हामी त के खाने है।
फलफुल काट्छु, चिसो खाने।
लाउँछु ल। केही नखाने के अरे उसको पनि फेरि बर्थडे बिहान पुग्नुपर्छ
ल ल ल ल, दही खाने, कस्तो मिठो दही छ मैले बनाएको दही। दही त खान्छ मनिषलाई कति मिठो लाग्छ दही। कुर्ती ल्याउँछु। Thank you, I love you.
कुकुर पनि
फाइनली हामी चाहिँ हेटौँडा बसमाडी आएका छौँ। बसमाडी हाम्रो यहाँ गौरव भाइको घर आएको छौँ, अन्टीलाई भेट्नलाई टक्क भेटियो। अब चाहिँ हामी यहाँ टक्क एकैछिन बसेर चाहिँ हेटौँडातिर लागिन्छ है त गाइस। लोकल दही सही हानिसकेको अवस्था, टक्क म नि हान्छु। टक्क केरा, लोकल केरा दही हानेको
हाल
सही पारामा हो बवाल। लगडा हामी चाहिँ हेटौँडा आइपुगेको अवस्था फाइनल्ली होइन, टक्क लगाएर हेटौँडा आइसकियो।
मेरो माइती आयो किसान।
अब के कस्तो हुन्छ तपाईँहरूलाई हेटौँडामा ट्याक्क देखाउँला है त।
मेरो माइती घर है मिलन भाइ।
ल
घर चाहिँ खोइ।
आउँदैछ त घर, माइती घर माथि माथि किन माथि माथि एक्साइटेड भइरहेको
ल एक्साइटेडमा हिँडिरहेको छ होइन, टक्क लगाएर एक्साइटेड। मिलन भाइ के छ?
ठिक छ दाइ, बर्थडे मनाउन आएको है पोखरादेखि हेटौँडासम्म।
हो गाह्रो है
गाह्रो घर त फेरि राजाको कस्तो रहेछ। ठिकै छ।
अब। ल जाऊँ। लगडा हामी चाहिँ लाग्दै गयो नि त।
फाइनल्ली डेस्टिनेसनमा आइयो।
सही हो, के हुन्छ भन्ने कुरा हेर्दै गरौँ होइन इशान भाइ?
अब बाँकी अंश के हुन्छ हेरौँ है।
हेर्दै गरौँ अब।
सही हो, इशान भाइ त लाउरे जस्तो देखिरहेको त।
हाम्रो विदेशबाट आयो भने
गाह्रो। समृद्धि के चल्ला रहेछ यहाँ?
Birthday birthday भान्जीको।
भान्जीको बर्थडे चलिरह, बर्थडे चलिरहेको छ होइन यहाँ, पुरा अगाडि बर्थडे चलिरहेको छ है केटा। के छ सोझेस? अनि ठिक छ। ल यस्तै चलिरहेको छ है केटा, पुरै बर्थडे। एकचोटि हानिहाल्छु म। यहाँ बर्थडे पुरै बवाल चलिरहेको छ। छोरी पाउनु रहर लाग्यो जस्तो छ इशान, के हो?
कसले डराए जस्तो अँ
छोरी पाउनु रहर लाग्यो तिमीलाई? ए गाह्रो हो। खै यता हेर त, खै यता हेर, खै आमा गाह्रो।
दाजु
बच्चै बच्चा ग्याङ है केटा, बच्चै बच्चा ग्याङ पुरै बवाल है है। मान्छे टक्क अल्छी लगाएर चाहिँ अब टक्क चार्ज सार्ज गर्न निस्केको होइन त मिलन भाइ? अब चार्ज गर्न निस्किँदैन हामीसँग फेरि यहाँ इशान यहाँ चिल्लर पार्टीहरू पनि छन् है फेरि, चिल्लर ग्याङहरू फेरि आएर।
ढुक्काको खोजीमा हिँड्ने है हामी।
लगडा यहाँ चार्ज गर्न आएको टक्क लगाएर लाइन चाहिँ अब एउटा बाँकी रहेछ, त्यसपछि चार्ज हानिन्छ हामीले।
यहाँ समिति चाहिँ कुकुर खेलाउँदैछ फेरि पुरै होइन। कहाँबाट भेट्यो फेरि तिमीले कुकुर?
खै टाँसी लगाइरहेको
माने त तिमीसँग घर लिएर जाऊ अब।
बढी भइसक्यो, एउटाले पुगिसक्यो त्यहाँ घरमा।
बढी भइसक्यो। इसान के छ? चार्जमा वेटिङ हान्नु पऱ्यो नि त अब।
ढुक्क वेट हान्ने
ढुक्क मिलन भाइ फेरि चिया अर्डर हानेर आइसकेको अवस्था। के भयो, चिया पाइयो?
यहाँ फोर्स लाएर बनाउनु लगाएको यहाँ त चल्छ नि नेपालभरि मेरै जहाँ चलाइदिने हो क्या, बोली बिक्छ नि त।
हो आमा, यहाँ पनि चल्यो तिम्रो। हो हो
मिठो बोलेर आइदिएको होइन।
सही सही हो सही हो। ल हामी चार्ज गरिन्छ अब त्यसपछि ट्याक्क लगाएर चाहिँ हामी चार्ज गरेर चाहिँ निस्किन्छौँ है त गाइज।
ल आन्टी हामी चारजना खाऊँ होइन, चारवटा चिया चाहियो। हामी पोखराबाट आएको एकदम गाह्रो भयो भनेको ट्याक्क।
चार्ज गर्दै टक्क चटपट सटपट नै हान्यो होइन। टक्क राति भयो भने सब बन्द रहेछ यहाँ, दिल्लीले चटपट बनाएर दिनुभयो टक्क होइन त। इसान भाइ कस्तो छ?
दामी नै छ, अमिलो नभए पनि।
दामी नै छ हो, कागती नरहेछ त्यही पनि खाइयो हामीले बवाल होइन त। सही हो। चाहिँ ब्याक टु ब्याक फेरि घरतिर आइसकेको अवस्था। र यहाँ चाहिँ गीत चाहिँ दुर्गेश थापाको चलिरहेको रहेछ माथि, के कस्तो हुन्छ हेरौँ है त। अरे अघि के थाहा छ भनिरहेको
के थाहा छैन?
भ्लगको नाम भनिदेऊ, भ्लगको नाम के हो?
थियो त,
मलाई किन चाहियो?
मलाई किन चाहियो अरे?
घरको नाम के भन्दैन त बाबाको?
मलाई थाहा छैन।
थाहा छैन, अघि त देखाइरहेको थियो त अनि यो तपाईँको भ्लग भनेर।
भ्लग खोल्न आउँछ नाम थाहा हुँदैन तपाईँलाई।
यति नक्कली।
लगाएर हामी चाहिँ ढ्याक आइसकेको अवस्था। मिलन भाइ ठिक छ नि होइन?
हजुर अहिलेसम्म त ठिक छ।
इसान अल गुड होइन त?
हावा खाँदैछु त यहाँ।
रोक्नु, तपाईँ साडी लगाएर नाच्नु, साडी लगाएर नाच्नु,
बवाल बवाल होइन त? यहाँ चाहिँ इसान भाइ यहाँ त सही रहेछ त है।
राति भोक लाग्यो नि आँप टिप्ने
यहाँ त राति भोक लाग्यो भने जाने आँप टिप्ने टक्क।
होइन क्या शीतल हो।
ए सिचन
सितन मिलन भाइको चाहिँ फेरि सितन
आफूलाई फेरि जे चिज चाहिन्छ त्यही त्यसमै ध्यान दिनु पऱ्यो नि त होइन।
गाह्रो त्यहाँ छ कि। अनि तिमी त पिङ्की भएर बसेको त के हो?
केटी बनेर नाच्नु, केटी बनेर नाच्नु त।
तिमी
लगाइदेऊ मलाई।
तिमी नाच न केटी बनेर हुन्न? तिमी केटी बनेर नाच है।
यो दादाले भने म केटी बनेर नाच्छु।
अँ नाच।
यो दादा भने म चाहिँ नाच्दिनँ।
तिमी नाच्दैन? नाच नाच।
यता त नाक छेडे केटी जस्तै हुन्छ।
र केटी कस्तो
त्यहाँ हेर त नाक छेडे है, नाक छेडेछ है, यहाँ हेर त केटी जस्तै।
मलाई लगाइदेऊ त, मलाई त लाउन आउन्न। मलाई लगाइदेऊ त, मलाई लाउनै आउन्न।
गाह्रो पुरा पिङ्की भएर हिँडेको त,
तपाईँले भाउजूले लाउनु न, लाउनु न एकचोटि।
कसरी गर्छ रे?
ए यता यो यस्तो हात यसरी यता यता यस्तो गरेर
ए ल ल ल थाहा भइसक्यो।
अहिले थाहा हुँदैन अनि मलाई।
पुतली बन्ने हो।
भाउजूलाई मन पऱ्यो भने त भाउजूले त लगाइदिनु हुन्छ।
अनि अर्को छ नि त,
त्यो तर्किँदैन भने त
मलाई अटाउँदैन।
अट्छ अट्छ कि
अट्छ तँलाई,
कहाँ अटाउने यति?
अट्छ, एउटै छ
अट्छ।
छुट्टी
साइज एउटै त छ,
साइज एउटै छ, अलिक पर पुऱ्याउनु न।
साइजै एउटै छ अनि।
अर्कोको कलर चाहिँ छ, यसको कलर छैन। यो चाहिँ पङ्कको चाहिँ कलर
जुनकिरी जुनकिरी गाह्रो। यो दादालाई भ्लगमा देखेर के भयो अरे?
लाग्यो।
झ्याउ लाग्यो?
यहाँ तातो किन भइरहेको छ?
यहाँ तातो हावा
अबदेखि नल्याउने हो यो दादालाई भ्लगमा नल्याउने हो अबदेखि। यो दादालाई अबदेखि भ्लगमा नल्याउने हो।
उता चिसो छ कि
दादा, तातो हावा होला।
हो
अब त म आउन्न, अब त म आउन्न।
होइन? किचन छ माथि, त्यही भएर हो कि।
म त रिसाएँ,
यता साइड किचन छ, यता किचन, यता शीतल।
रिसायो रे अब।
रिसाएँ, म त रुन्छु अब।
जानु न त, बाहिर सुत्न जानु न।
सानो त्यो हाम्रो घरमा कस्तो मैला छ नि, यस्तै हुन्छ।
म त भाउजूलाई हानिदिन्छु, भाउजूले पाइहाल्नु।
हेर्नु त होइन,
ल त्यसो भए तपाईँ त्यो टक्करमा बसेर सुत्नु।
खै तिमी सुत अनि बल्ल म
कस्तो
होइन कि यस्तो न
सुत्छु है।
ल ऐनाको भित्र
स्क्र्याच भएको हो नि त अनि,
तिमी सुत अनि म सुत्छु है।
होइन।
यो त कोतारेर स्क्र्याच भएको क्या।
यो दुईटा जोडेको
टिकटकमा चाहिँ के छ अरे?
त्यो पनि कुरो हो।
पुनः मम्मीको नाम हो त त्यो त। अनि
तर युट्युबमा नि युट्युबमा भ्लगमा चाहिँ मैले पुनम नै राख्थेँ, अब गरिमा राखिदिन्छु, चेन्ज गरिदिन्छु।
गरिमा राख्ने? आमामा युट्युबमा कि टिकटकमा?
20 20 20 आँखा।
बिग फ्यान, म तिम्रो फ्यान हो है। मैले देखेँ
तपाईँ पहिला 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 सुरु तपाईँले कमेन्ट नै गर्नु पऱ्यो नि।
सब्सक्राइब हान्नु पऱ्यो नि होइन? होइन
के अरे 40 मिलियन आँखा मेरोमा।
40 मिलियन होइन होला, ढाँटे क्या तिमीले।
अब आगो रहन्छ
40 मिलियन आएर त युट्युब छ?
उसको छ नि, छ नि।
अँ छ,
के छ अरे नाम? गरिमा
पुनम छ अरे।
पुनम राजला।
दाइ, बाकस के हान्ने
हो
पुनम तामाङ
हो र?
हुन्छ
यो रेकर्डमा चाहिँ
ल केटा, अब यहाँ नेवारको ज्वाइँ भएपछि यस्तो पाइन्छ केटा। हो के हो खास गरी होइन त?
नेवारकै जाइ हो नि, यता नि नेवारकै ज्वाइँ हो नि त नि।
तिमी नेवारकै हो?
मेरो
बहिनी त ऊ छैन र राणाभाट
आमा नेवार हो क्या, नेवार
हो? ए नेवारकै ज्वाइँ पो रहेछ हो र?
पन्ध्र श्रेष्ठै हो कि।
एउटा दाइनी आउँछ धेरै,
नेवारकै ज्वाइँ रहेछ त।
एउटा खन्चुरा दाइ,
म पनि नेवारकै ज्वाइँ हो दाइ।
बर के हुनेवाला हो? यस्तो देखेपछि त हुमुम लाग्यो।
एउटा दाइनी नआउनु भन्नु, एउटा दाइनी नआउनु, त्यो एउटा दाइ हुन्छ नि, कुन चाहिँ दाइ,
के गर्ने रे? के नगर्ने?
पाइजा
म कुन दाइ?
मोटे
होइन, त्यो दाइ छोडे आहा।
को
त्यो कपाल यस्तो यस्तो छ कि त्यो दाइसित के अरे एउटा अङ्कलसित हाइट नापेको थियो नि।
कस्तो कस्तो फरक त्यही हो र नि पाइजा दाइ। पाइजा दाइ म
दाइलाई नआउनु भने मेरो झ्याङ लगाइसकेको थियो दाइ।
त्यो दाइलाई भ्लगमा नआउने भन्ने झ्याउ लगाइसक्यो। किन त्यो दाइ त झन् राम्रो छ त छैन?
खालि यो दाइ चाहिँ हुक्का नखानु है, खालि खाएर बस्छ।
होइन।
खालि खान्छ है है
अस्ति भ्लगमा देखाएको थिएँ के
गाह्रो रहेछ त यार।
सरी बहिनी, सरी, अब म खान्न है।
पेट पेट दाइ र तपाईँको हुक्का सुक्का सबै बानी।
सरी, अब
हो गाह्रो रहेछ त, ठाडो चाहिँ त भने आयो त इशान भाइ।
सरी बहिनी, अब म खान्न है।
अनि खुट्टा तपाईँ मोजा लगाएर सुत्ने होइन, त्यो उल्टा खोल्ने।
ब्याड हेबिट है। ला चञ्चली है
Hyper active.
बड स्मार्ट हो यार,
होइन त गाह्रो।
बड स्मार्ट हो।
अघि मैले मेकअप गरेको थियो, मेरो मेकअप हटिसक्यो।
मेकअप गरेको थियो
देखेन गाजला आँसुला
मैले देखेन कि, मेरो त हेर्ने म हेरेन मैले। अनि फेरि मेकअप गरेर आऊ त जाऊ।
लास्ट लास्ट एक्टिभ भयो यो मान्छेले पछि केटा थर्काउँछ क्या।
मलाई दिदीलाई त मैले मेरो मेकअपको सामान छैन पहिला।
हो हो गाह्रो रहेछ त यार।
मेरो दिदीलाई त
यो बहिनीले पछि केटा थर्काएरै खान्छ कि, यस्तो बोल्नेले त वास्तव भयो।
ढुक्क है।
मेरो छोरी नि यस्तो भयो भने क्या नि, त्यसलाई त अलिक शान्त स्वभावमा राखेको क्या, त्यही भएर अहिले एक्टिभ हेर न।
तिमी धेरै एक्टिभ भयो रे, अलि ठिक्कै एक्टिभ भौ रे।
मलाई भ्लगमा देख्छौ कि देख्दैनौ?
ए देख्छु थोरै।
थोरै देख्छौ कहिले काहीँ?
गाह्रो रहेछ त यार, सम्हाल्नै गाह्रो होइन त मिलन भाइ?
ज्यादा गाह्रो हो नि त।
एक्टिभ।
7 वर्षको मेरा यस्तो भनेपछि अब 7 + 7 14, 17-18 वर्षमा त गाह्रो त।
अनि
म कति क्लास भन्नु त?
किसान जस्तो भयो भने पऱ्यो भने त चुप
म कति क्लास?
तिमी कति क्लास हो?
म 2 क्लास।
2 क्लास? ल ठिक छ।
अनि मेरो दादा 7 क्लास।
ल केटा हाम्रो यहाँ सित्तनहरू नि आउँदैछ है फेरि यहाँ टक्क लाएर। यो चाहिँ नेवारी सित्तन हो केटा हो, यो चाहिँ भुटन भयो,
नेवारको शीतल।
Yep, yep, I can talk all day.
यो चाहिँ आलु साँधेको होइन त। बबाल यहाँ आइसक्यो केटा हो। अब हामी चाहिँ यतातिर लाग्न पर्ला जस्तो छ।
अब ढिला किन नेवारको ज्वाइँ दुइटै।
ढिला किन अनि सुबहमा ढिला किन?
ए रामा, ए दाइ हेर्दै के भने
के भने
मैले दिदीलाई खा भने मैले आगे भन्दा के आगे भन्दा के मलाई
ए मैले हुक्का खानु यस्तो गरेँ।
खान्छ उसले त, हुक्का नि खान्छ बियर नि खान्छ।
यता बोतल लड्छ है।
नेवारको छोरी हो, त्यो नि खान्छ।
ला हो,
ए
तपाईँले
अब तिमी नबसेर खाने हो कि ला हो?
मम्मीलाई भनिदिन्छु
मलाई त नाटकको भने,
म त मम्मीलाई भनिदिन्छु,
लिएर
मलाई त
गाह्रो केटा हो, गाह्रो।
मम्मीलाई भनिदिने।
उता त्यो खान्छ है,
नाटकको भन्दा के मेरो दिदीलाई खान्छ भनेको चाहिँ।
फेरि खसीको खान्छ है, त्यो फेरि खसीको हो के।
ए खसीको हो, चलिहाल्छ नि खसीको त बबाल हो।
खसी खान्न, कुखुराको आन्द्रा खान्छ यसले।
खसी खान्न होला इशानले, खसी इशानले खान्न होला, खान्छ हो।
खसिहाल्छु।
आमा गाह्रो ल केटा हो।
यसो गर्न त कुखुराको आन्द्रा।
हामी चाहिँ अब टक्क लगाएर जस गरिन्छ टक्क।
मोमो पनि ल्याउँला,
अनि पछि मेरो बर्थडे हो, पछि मेरो बर्थडे हो।
मोमो
ल ह्याप्पी बर्थडे,
हामी पर्सि हुँदैनौँ।
म त सब केक खाइदिने हो, सब केक खाइदिन्छु,
ह्याप्पी बर्थडे।
केक कहिले
तपाईँलाई घरबाट बाहिर निकालिदिन्छु।
केटा हो। अब हामी चाहिँ टक्क लगाएर चाहिँ गुड
सब केक खाइदिन्छु,
यता खाने मन लाग्छ।
नाइटतिर लागिन्छ
एउटा टुबरकै
सब केक खाएर जान्छ है।
टक्क। अब भोलि उठेर चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई त्यो देखाउँला त्यो गाइस। मयुरको अन्डा खाएर आएको मान्छेले यहाँ के को उस खोजे अरे तिमीले?
लेभल डाउन नरम कि अब भैँसीहरूको खाने होइन, अलिक स्टेप बढाउँदै जाऊँ कि मयुरबाट। अब
सबभन्दा ठुलो माछा क्या, माछा माछा खायो क्या सबभन्दा बढी दिमाग यसमा हुन्छ।
बल्छी धुर्बे हो फेरि होइन?
माछा त फेभरेट हो नि,
यो माछाको जस्तो बुद्धि कसैको हुन्न अरे के।
बल्छी धुर्बे अनि बल्छी धुर्बे हो नि त। माछासँग त माया छ नि होइन?
डिप कनेक्सन छ।
गाह्रो छ गाह्रो। अनि कतिको खुसी लागिरहेछ त माइती आएर?
ए निन्द्रा लागिरह ल,
निन्द्रा लागिरह? अब त बस्ने होइन त 2-4 दिन?
दुई चार दिन है, दुई दिन।
गाह्रो नि भयो त यार हामीलाई आइसन भाइ।
गाह्रो।
तनाव छ।
पछाडिको सिट एउटा खाली हुने भयो, कसलाई हालेर लाने हो फेरि भोलि बाटो भेटिएला त गाह्रो भयो त हुन्न।
खोज न बाटोमा है, खोज न घरमा फेरि गाह्रो पर्ला नि त।
त्यस्तो खोज्ने होइन नि त यार, घर हुँदा हुँदै अन्त खोज्ने।
ल ल ल सही हो सही हो।
यति हो।